आजको दिन बाइबल अध्ययन गर्नुहोस्। तपाईँको आत्मिकी धनलाई तपाईँले कसरी सञ्चय गर्न सक्नुहुन्छ, तपाईँको आत्मालाई तपाईँले कसरी अनन्तताको राज्यमा लान सक्नुहुन्छ, बाइबल धर्मशास्त्रले लेख्छ। भजन सङ्ग्रह 41 अध्याय जसको 1 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, त्यो धन्यको हो जसले निर्धारको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनु। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो सुन्दर दिन जो परमेश्वरले तपाईँ अनि मेरो लागि भनिकन दिनुभएको छ, यो दिनको लागि हामी परमेश्वरलाई धन्यवाद गर्नेछौँ, किनभने सारा सृष्टिको श्रेष्ठता र सृष्टिलाई सृजना गर्ने महान परमेश्वरका जनहरू हामी भएको कारण आजको दिन हामी उहाँलाई प्रशंसा अनि महिमा गर्न जाँदैछौँ। तपाईँले आफ्नो जीवनमा, तपाईँको परिस्थितिहरूमा आजको दिन यसरी तपाईँले विजय पाउनुहुनेछ कि तपाईँ अन्धकारको शक्तिलाई जितिकन, दुष्टको अधिकारलाई हराइकन, तपाईँको विरोध गर्ने तपाईँका शत्रुहरूलाई विजय गरिकन तपाईँ परमेश्वरमा विजय हुनुहुनेछ। जब तपाईँ यसरी परमेश्वरको वचनहरूलाई अध्ययन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, अनि तपाईँको जीवनमाथि परमेश्वरको शक्ति ओर्ल्याउनुहुनेछ। परमेश्वरले तपाईँको जीवनका सबै कुरालाई राम्रो गर्नुहुनेछ, तपाईँको परिस्थितिहरूलाई मिलाउनुहुनेछ, तपाईँका बिग्रेका र भत्केका कुराहरूलाई परमेश्वरले नयाँ तुल्याउनुहुनेछ। जब तपाईँले बाइबल धर्मशास्त्रमा यी खण्डहरूलाई दाबी गर्नुहुन्छ, यी पदहरूलाई दाबी गर्नुहुन्छ, अनि तपाईँ प्रार्थना गर्नुहुन्छ, परमप्रभु तपाईँको वचनमा त यसरी लेखिएको हामी पाउँदछौँ, तपाईँको वचनमा लेखिएका प्रतिज्ञाहरू तपाईँ मेरो जीवनमा पुरा गर्नुहोस् भनिकन जब तपाईँ घोषणा गर्नुहुन्छ, अनि यसले तपाईँको जीवनमा काम गर्छ। मेरो प्रिय मित्र, हामी धेरैपल्ट टाढा नजिकमा छौँ, कतिजनाले प्रार्थनाका विषयहरूलाई राख्नुहुन्छ, धेरै खुसी लाग्छ। हामी तपाईँका विषयहरूलाई लिकन सम्झन्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तर तपाईँको लागि तपाईँ नै सबैभन्दा मुख्य विषयवस्तु लिकन प्रार्थना गर्न सक्नुहुन्छ। बाइबल धर्मशास्त्रले भन्छ, तपाईँको विश्वासले तपाईँको जीवनमा चङ्गाई ल्याउँछ, तपाईँको विश्वासले तपाईँको जीवनमा छुटकारा ल्याउँछ, तपाईँको विश्वासले तपाईँको जीवनमा स्वतन्त्रता ल्याउँछ। अनि त्यो महान विश्वासलाई कसरी खडा गर्ने? त्यो चाहिँ परमप्रभुको वचनबाट, परमेश्वरको भय मानिकन, परमेश्वरले दिएका प्रतिज्ञाहरूलाई जानिकन तपाईँको जीवनमा काम हुन सक्छ। त्यसकारण तपाईँको विश्वासले चङ्गाईले ल्याउँछ। त्यसकारण चङ्गाई ल्याउने विश्वास, स्वतन्त्रता ल्याउने विश्वास, बन्धनमुक्त गर्ने विश्वास हामीले कसरी पैदा गर्ने, आजको दिनमा ती विषयलाई हामी हेर्नेछौँ। किनभने परमेश्वर तपाईँसँग हुँदै गर्दा, परमेश्वरको उपस्थिति तपाईँसँग हुँदै गर्दा तपाईँ डराउनु पर्ने अथवा निरुत्साहित हुनुपर्ने कुनै पनि कारण छैन। तपाईँ आजको दिन कष्टमा हुनुहुन्छ होला, तपाईँ आजको दिन समस्यामा हुनुहुन्छ होला, आजको दिन तपाईँलाई प्रार्थना गर्न आउँदैन होला। वास्तवमा बाइबलमा चाहिँ प्रार्थना गर्ने विषयका पदहरूलाई कहाँ राखिएको छ? जसरी तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ कष्टमा हुनुहुन्छ, तपाईँको चारैतिरको पर्खाल भत्के जस्तै लागेको छ, तपाईँको निम्ति बारहरू खडा भएको छैन जस्तो तपाईँलाई लाग्दैछ भने यी बाइबलका पदहरूलाई दाबी गर्नुहोस् अनि प्रार्थना गर्नुहोस्। आउनुहोस्, हामी केही बाइबलका खण्डहरूलाई हेर्नेछौँ। भजन सङ्ग्रह 34 अध्याय जसको 7 देखि 10 सम्मको खण्डलाई हेरिकन आजको प्रार्थना सेवालाई, आजको परमेश्वरको वचनलाई हामी घोषणा गर्नेछौँ र तपाईँको जीवनको निम्ति एउटा शक्तिशाली सुरक्षा कवचलाई हामी दाबी गर्नेछौँ। यहाँ यसरी सुरु गर्नुहुन्छ भजन सङ्ग्रह 34 अध्याय जसको 7 पद, परमेश्वरको भय मान्नेहरूका चारैतिर परमप्रभुका स्वर्गदूतहरूले सुरक्षाका घेरा लगाउँछन् र उहाँले तिनीहरूलाई छुटकारा दिनुहुन्छ। परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो। हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। 10, जवान सिंह कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। परमप्रभुको यो वचनले आजको दिन तपाईँको जीवनमा एउटा नयाँ मार्गलाई खोल्नु भएको होस्। तपाईँ निराशामा, तपाईँको जीवनमा दुर्बलता, तपाईँको जीवनमा समस्या, तपाईँको जीवनमा गाह्रो अप्ठ्यारो परिस्थितिहरू होला, अनि तपाईँ वास्तवमै वृद्धि हुन चाहनुहुन्छ, तपाईँको जीवनमा नयाँ आशा लिइकन तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले दिएका प्रतिज्ञाहरूलाई पालन गरिकन अगाडि बढ्न चाहनुहुन्छ, तपाईँको परिवारमा तपाईँ एउटा सुरक्षा कवच घेरा तयार गर्न चाहनुहुन्छ, यी वचनका पदहरूलाई तपाईँले दाबी गर्नुहोस्। भजन सङ्ग्रह 34 अध्याय जसको 7 भन्छ, परमप्रभुका भय मान्नेका चारैतिर परमेश्वरका स्वर्गदूतले सुरक्षा घेरा लगाउँछन्। हेर्नुहोस् है मेरो प्रिय मित्र, आज तपाईँलाई लाग्दैछ तपाईँको चारैतिर भत्किँदैछ, तपाईँको चारैतिर नासिँदैछ भनेदेखि कतै तपाईँको जीवनमा परमप्रभुको भयको कमी भयो कि, मेरो आफ्नै जीवनमा कतै परमेश्वरको भयको कमी भयो कि। किनभने यदि हामी परमप्रभुको भय मान्न छोड्छौँ भनेदेखि, परमेश्वरको भयबाट हामी बाहिर जान्छौँ भनेदेखि चाहिँ परमप्रभुका सुरक्षा घेराहरू पनि हामीभित्र रहँदैन। मेरो प्रिय मित्र, आजको दिन तपाईँको जीवनमा, मेरो जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा, तपाईँको त्यहाँनिर वरपर रहेका छरछिमेक टोलमा आजको दिनमा कस्तो परिस्थितिहरूमा जिउँदैछ? किनभने बाइबल धर्मशास्त्रले भजन सङ्ग्रह व्यवस्थाको पुस्तक 28 अध्यायमा लेखेको छ, यदि तैँले मेरो भय मानिस् र मेरो व्यवस्थालाई पालन गरिस् भनेदेखि म तेरो सहरलाई, म तेरो गाउँलाई, म तेरो छिमेकलाई, म तेरो घरलाई आशिष गर्छु भने परमेश्वरको प्रतिज्ञा छ। तर आज हाम्रो घरै पनि आशिष नभएको, घरमै पनि सुरक्षा नभएको तपाईँले भेट्दै हुनुहुन्छ भने यो खण्डलाई तपाईँले दाबी गर्नुहोस्, यो खण्डमा लेखेको वचनलाई तपाईँले घोषणा गर्नुहोस्। परमप्रभु भजन सङ्ग्रह 34 अध्याय जसको 7 पदमा त तपाईँले बोल्नु भएको छ, जसले परमप्रभुको भय मान्छ त्यसको चारैतिर स्वर्गदूतका सुरक्षा घेराबन्दी लगाइन्छ। अनि आज मेरो जीवनमा पनि प्रभु मलाई तपाईँको भय मान्न सिकाउनुहोस्। आज मेरो जीवनमा पनि त्यो सुरक्षा घेरा मलाई दिनुहोस्, ताकि मेरो जीवनको बन्धनहरू, मेरो जीवनमा भएका हरेक प्रकारका पाप सोच र विचारहरू पूर्ण रूपमा हटिगएका हुन् र म मेरो परमेश्वरको सामर्थ्यमा सुरक्षामा, म मेरो परमेश्वरको सामर्थ्यमा शक्तिमा, म मेरो परमेश्वरको सामर्थ्यमा महिमामा खडा हुन सकौँ भनिकन तपाईँले प्रार्थना गर्नुहोस्। किनभने जीवन दिनुहुने परमेश्वर त उहाँ हुनुहुन्छ, तपाईँलाई विजय दिनुहुने परमेश्वर उहाँ हुनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको विश्वासमा, तपाईँको परिस्थितिहरूलाई बदलिकन तपाईँलाई आशिष गर्न सक्ने परमेश्वर चाहिँ केवल उहाँ मात्रै हुनुहुन्छ। त्यसकारण विश्वासमा खडा हुनुहोस्, परमेश्वरलाई भन्नुहोस्, परमप्रभु तपाईँ मेरो जीवनलाई बदल्न सक्नुहुन्छ। तपाईँको प्रतिज्ञाहरू चाहिँ यी छन्, तपाईँको वचनमा चाहिँ यसरी लेखेको छ, तपाईँले आफ्नो जीवनमा बोल्नुहोस्, स्वर्गदूतहरूका घेराबन्दी मेरो बीचमा राख्नुहोस्, मेरो चारैतिर मलाई लडाउन खोज्ने शत्रुहरूसँग युद्ध गर्नुहोस्, मलाई बचाउनको लागि, मलाई सहायता गर्नको निम्ति तपाईँको सुरक्षा घेरा खडा गर्नुहोस् भनिकन तपाईँले आफ्नो परमेश्वरसँग घोषणा गर्न थाल्नुहोस्। भजन सङ्ग्रह 22 अध्याय जसको 4 पदमा तपाईँले गएर हेर्नुभयो भने यसरी लेखेको हामी पाउँदछौँ। यो पद परमेश्वरको वचनले तपाईँको निम्ति बोलिएको कुरा। भजन सङ्ग्रह 22 अध्याय 4 पद, हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए, तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। आमेन। हेर्नुहोस् है त, परमेश्वरको वचनले बोल्दै गरेको कुरा, यदि मेरो पुर्खाले तपाईँमाथि भरोसा गरे त्यसकारण परमेश्वर तपाईँले उनीहरूलाई छुटकारा दिनुभयो। आजको दिन म तपाईँमाथि भरोसा गर्छु, मेरो छोराछोरी तपाईँमाथि भरोसा गर्छन्, मेरो मण्डली तपाईँमाथि भरोसा गर्छन्, मेरो परिवार तपाईँमाथि भरोसा गर्छन्। परमप्रभु तपाईँ मलाई छुटकारा दिनुहोस्, मेरो परिस्थितिहरूलाई छुटकारा दिनुहोस् भनिकन तपाईँले यो घडी दाबी गर्न सक्नुहुन्छ। किनभने मेरो प्रिय मित्र, जीवन बदल्न सक्ने अधिकार केवल यहोवा परमेश्वरसँग छ, सृष्टिकर्ता परमेश्वरसँग छ, जसले परिस्थितिलाई बदल्न सक्नुहुन्छ, जसले अवस्थाहरूलाई बदल्न सक्नुहुन्छ, जसले जीवन बदलिकन आशिषलाई ल्याउन सक्नुहुन्छ। अनि त्यो महान आशिष नै परमेश्वर तपाईँको जीवनमा खडा गर्न चाहनुहुन्छ। आजको दिन परमेश्वरलाई भन्नुहोस्, परमप्रभु मेरो जीवनमा काम गर्नुहोस्, परमप्रभु मलाई सहायता गर्नुहोस्, परमप्रभु मेरो हृदयमा, मेरो जीवन, मेरो परिस्थितिहरूमा तपाईँले मलाई सहायता गर्नुहोस्, मेरा बन्धनहरूलाई तोडिदिनुहोस्, दुष्टको अधिकारहरूलाई मेरो जीवनमा तोडिदिनुहोस् अनि मलाई छुटकारा दिनुहोस् भनिकन जब तपाईँले प्रार्थना गर्नुहुन्छ, मेरो प्रिय मित्र, यो चाहिँ तपाईँको निम्ति एउटा प्रतिज्ञा हो। बाइबल धर्मशास्त्रमा लेखेको भजन सङ्ग्रह 22 अध्याय 4 पद जसले भन्छ, मेरा पुर्खाले तपाईँमाथि भरोसा राख्नुभयो, उहाँलाई तपाईँले छुटाउनु भयो। आजको दिन प्रभु म पनि तपाईँमाथि भरोसा राख्छु, मलाई पनि तपाईँले छुटकारा दिनुहोस् भनिकन तपाईँले घोषणा गर्न सक्नुहुन्छ। त्यसरी नै भजन सङ्ग्रह 37 अध्याय जसको 40 पदमा तपाईँले गएर हेर्नुभयो भने यसरी लेखेको छ, भजन सङ्ग्रह 37 अध्याय जसको 40 पद, परमप्रभु तिमीहरूलाई मद्दत गर्नुहुनेछ, तिमीहरूको उद्धार गर्नुहुनेछ, उहाँले तिमीहरूलाई दुष्टबाट छुटाएर तिमीहरूलाई बचाउनुहुनेछ, किनभने तिमीहरूले उहाँको शरण लिन्छन्। आमेन। परमप्रभुको यो वचनलाई तपाईँले जब दाबी गर्नुहुन्छ, यहाँनिर लेख्दै गरेको कुरा, परमेश्वर तिमीहरूलाई मद्दत गर्नुहुन्छ, परमेश्वर तपाईँलाई मद्दत गर्नुहुन्छ। तपाईँले यसरी बोल्न सक्नुहुन्छ, परमप्रभु तपाईँको वचनमा त लेखिएको छ तपाईँले मलाई मद्दत गर्नुहुन्छ, परमप्रभु तपाईँको वचनमा त लेखिएको छ तपाईँले मलाई सहायता गर्नुहुन्छ। आज धेरैजना व्यक्तिहरूको फोन आउँछ, तपाईँले भन्नुहुन्छ हामीले प्रार्थना गर्नको निम्ति बाइबलका पदहरू तपाईँले हामीलाई दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। वास्तवमै मेरो प्रिय मित्र, यो चाहिँ मैले होइन, चाहिँ परमप्रभुले तपाईँलाई दिनुभएको पद हो। परमेश्वरले तपाईँको निम्ति घोषणा गर्नुभएको वचनका पदहरू हुन्। तपाईँले यसलाई पाठ गर्नुहोस् अनि यसलाई चाहिँ एकचोटि, दुईचोटि, तीनचोटि होइन, किनभने हामी संसारमा छौँ।
संसारमा हुँदै गर्दा हामीलाई मिठो लागेको खानेकुरा हामी कति खान्छौँ, हामीलाई स्वास्थ्यलाई फाइदा हुने खानेकुरा हामी कति धेरै खान्छौँ, किनभने त्यो चाहिँ हाम्रो जिब्रोलाई स्वादिलो भयो, स्वास्थ्यलाई राम्रो भयो, अनि हामी खाइरहन्छौँ, बार बार खान्छौँ, त्यसलाई धेरै समय हामी खाइरहन्छौँ। अनि बाइबल धर्मशास्त्रले भन्छ यो चाहिँ परमप्रभुको वचन हो, यो शक्तिशाली वचन हो, त्यसलाई तपाईँले बार बार आफ्नो जीवनमा अध्ययन गर्नुहोस्। जसरी शारीरिक भोजनले तपाईँको शरीरलाई बलियो तुल्याउँछ, वचन चाहिँ आत्मिकी भोजन हो, जसलाई तपाईँले बार बार जति धेरै अध्ययन गर्नुहुन्छ, जति धेरै मनन गर्नुहुन्छ, जति धेरै घोषणा गर्नुहुन्छ, परमेश्वर तपाईँको जीवनमा सहायता गर्नुहुनेछ। परमप्रभुले तपाईँलाई मद्दत गर्नुहुनेछ, उहाँले तिमीहरूको उद्धार गर्नुहुनेछ, तिमीहरूलाई दुष्टहरूबाट छुटाउनुहुनेछ, बचाउनुहुनेछ र परमेश्वरमा जसले शरण लिन्छन् तिनीहरूलाई परमेश्वरले आशिष गर्ने प्रतिज्ञा दिनुभएको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँ बदल्न सक्नुहुन्छ, तपाईँ बदलिन सक्नुहुन्छ, तपाईँको परिस्थितिहरू बदलिकन आउँछ, तपाईँको जीवनहरू बदलिकन आउँछ, किनभने तपाईँले परमेश्वरमाथि भरोसा गर्नुभएको छ। आजको दिन नि मेरो प्रिय मित्र परमेश्वरमाथि आशा गर्ने दिन हो। तपाईँको परिस्थितिहरूलाई बदल्नको लागि, तपाईँको विश्वास अनुसारको जियाई हुनको लागि, तपाईँले घोषणा गरेका कुराहरू पुग्नको लागि तपाईँले आफ्नो जीवनलाई बदल्नुपर्छ। परमेश्वरलाई भन्नुहोस्, परमप्रभु मलाई बदल्नुहोस्, मेरो विश्वासलाई बदल्नुहोस्। धेरैजना आज तपाईहरू संसारसँग पनि एक समान भएर जिउन चाहँदै हुनुहुन्छ। संसारका रीतिथिति, परिस्थितिहरू, संस्कृतिहरू सबै कुरालाई अपनाएर तपाईँ अगाडि बढ्न चाहँदै हुनुहुन्छ अनि तपाईँ परमेश्वरबाटको छुटकारा र स्वतन्त्रतालाई पनि लिन चाहँदै हुनुहुन्छ। म आज तपाईँलाई उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यो चाहिँ बाइबलले दिएको आज्ञा होइन, किनभने बाइबलले दिँदै गरेको आज्ञा चाहिँ यही नै हो, जसले परमप्रभुको शरण लिन्छ। भजन सङ्ग्रह 37:40 भन्छ, किनभने यिनीहरूले चाहिँ परमेश्वरमाथि शरण लिन्छन्। आज तपाईँको शरणस्थान को? संसार, शरीर, संस्कृति, परम्परा, रीतिरिवाज, तपाईँले मान्दै गरेका कुरा, तपाईँले बोल्दै गरेका कुरा, तपाईँका बाउबाजेले बोल्दै गरेको कुरा, कि तपाईँको जीवनमाथि तपाईँ विजयी हुन चाहनुहुन्छ भनेदेखि तपाईँ वास्तवमा साँचो कुरालाई अपनाउनुहोस्, असल कुरालाई अपनाउनुहोस्। जे कुरा खराब छ त्यसलाई त्यागिदिनुहोस् अनि जे असल छ त्यस अनुसार तपाईँ जिउन थाल्नुहोस्। किनभने परिस्थिति बदल्न सक्ने परमेश्वर, अवस्थाहरूलाई बदल्न सक्ने परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ। त्यसकारण आजको दिन मेरो प्रिय मित्र, जीवनको यो परिस्थितिमा तपाईँ आफूले आफैलाई विजयमा लान चाहनुहुन्छ भने तपाईँको जीवनमा भएको समस्याहरूबाट, तपाईँको जीवनमा भएको दुर्बलताहरूबाट, तपाईँको जीवनमा भएका एकदमै कष्टको बाटोहरूबाट तपाईँ विजयमा आउन चाहनुहुन्छ भने बाइबललाई अध्ययन गर्नुहोस् अनि ती पदहरूलाई घोषणा गर्नुहोस्। धेरैजना व्यक्तिहरू हुनुहुन्छ जो सच्चाइमा जानुहुँदो रहेछ अनि उहाँहरूले पनि यी वचनहरूलाई सुनेर अनि कतिपल्ट फोन गर्दै गरेको मैले थाहा गरेँ। अनि साँच्चै नै तपाईँहरू आशिष व्यक्ति हुनुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ, परमेश्वरको उपस्थितिलाई थाहा गर्दै हुनुहुन्छ। हाम्रो परमेश्वर डाक्टर मात्रै होइन, उहाँ त तपाईँको आत्माको उद्धारकर्ता हुनुहुन्छ। शरीर त एक न एक दिन सबैको नाश भएर जान्छ, तर शरीरभन्दा पनि ठुलो कुरा चाहिँ आत्मा हो, जो बस्नको लागि जब हाम्रो यो मासुको शरीर नाश हुन्छ, यसलाई दफन गरिन्छ अथवा जलाइन्छ, यसलाई कुनै पनि कुरामा यसलाई अन्त गरिन्छ, त्यसपछि त्यो आत्माले बस्ने ठाउँ पाउँदैन। त्यसको निम्ति अर्को एउटा बस्ने ठाउँ बाइबल धर्मशास्त्र अनुसार दुईवटा ठाउँलाई बताइन्छ, एउटा अनन्तको स्वर्ग राज्य, एउटा अनन्तको नरक भनिकन बोलिएको हामी देख्न पाउँछौँ। आज यदि तपाईँले परमेश्वरको वचनलाई सुन्नु भएन, परमेश्वरको वचनलाई मान्नु भएन, आफ्नै इच्छा अनुसार मानिसले बोलेका कुरा अनुसार तपाईँ जिउनु भयो भने नि तपाईँ र मेरो घर निश्चिन्ता हुँदैन, तपाईँ र मेरो जियाई निश्चिन्तता हुँदैन। हो, धेरै कुरा तपाईँ सुनेर तपाईँ कहीँ जानुभएको होला, तपाईँ सच्चाइ जानुभएको होला, तपाईँ चर्च जानुभएको होला, तपाईँ सियोन जानुभएको होला। मेरो प्रिय मित्र, तपाईँको जीवनमा बदलाव आएन, तपाईँलाई लाग्छ मेरो जीवनमा परिस्थितिहरू बदलेको छैन भन्ने तपाईँलाई लाग्दैछ भने मेरो प्रिय मित्र, बाइबल अध्ययन गर्नुहोस्। वास्तवमा बाइबलले के बोल्छ, वास्तवमा मैले गर्दै गरेका कुरा र बाइबलमा बोल्दै गरेका कुरा ठिक छ ठिक छैन भनेदेखि आफूलाई बदलेर एकचोटि हेर्नुहोस्। किनभने मानिसको बदलावले, मानिसको बोलीले तपाईँको जीवनमा काम गर्न सक्दैन। हो, केही समयको हल्का मोटिभेसनले तपाईँको जीवनमा उत्साह ल्याउन सक्छ होला, तपाईँको केही मानसिक तनावहरूलाई त्यसले छुटकारा ल्याउन सक्छ होला, तर तपाईँको जीवन नि मानिसका शब्दहरूले परिवर्तन गर्न सक्दैन। मेरो प्रिय मित्र, तपाईँको जीवन परिवर्तन गर्ने चाहिँ केवल परमप्रभुको वचन मात्रै हो। मेरो बोलीलाई पनि तपाईँले विश्वास गरिकन हिँड्नुपर्छ मैले भन्न खोजेको होइन। तपाईँले एकचोटि बाइबललाई अध्ययन गर्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस्, परमेश्वरको प्रतिज्ञाहरूलाई अध्ययन गर्नुहोस्। किन त भन्दा त्यहाँनिर चाहिँ तपाईँको निम्ति जीवन लेखिएको छ अनि जब त्यसलाई तपाईँले पालन गर्नुहुन्छ भने मात्रै तपाईँ विजयमा पाउनुहुन्छ। यदि तपाईँले साधारण हामी एउटा जीवनीलाई हेऱ्यौँ भने तपाईँ ब्याङ्कमा जानुहुन्छ, ब्याङ्क खाता तपाईँले खोल्नु पर्यो भने नि तपाईँलाई धेरैवटा क्राइटेरिया राखिदिएको हुन्छ, तिमीसँग यो हुनुपर्छ अनि मात्रै तिमीले ब्याङ्क खाता खोल्न पाउँछौ। सबैभन्दा ठुलो कुरा चाहिँ हामीसित नागरिकता हुनुपर्छ। यो देशको नागरिक भनिकन जनाइएको एउटा प्रमाणपत्र तपाईँसँग हुनुपर्छ। त्यसपछि तपाईँले यो देशमा रहिकन देशको कानुनलाई मानेको हुनुपर्छ, यो देशको संविधानलाई तपाईँले मानेको हुनुपर्छ, तब मात्रै तपाईँले एउटा ब्याङ्कमा गएर खाता खोल्न सक्नुहुन्छ। त्यसरी नै मेरो प्रिय मित्र, तपाईँको जीवनको, तपाईँको एउटा शारीरिक धनलाई जम्मा गर्नको निम्ति, तपाईँको शारीरिक मेहनतलाई जम्मा गर्नको निम्ति त तपाईँलाई प्रक्रिया चाहिन्छ भने के तपाईँको आत्मिकी धनलाई, तपाईँको आत्मिकी संसारलाई सुरक्षा गर्नको निम्ति कुनै के प्रक्रिया बिना हुन्छ र तपाईँलाई जसो मन लाग्यो तपाईँ त्यसै गर्न सक्नुहुन्छ र? मेरो प्रिय मित्र, हुँदैन। आजको दिन बाइबल अध्ययन गर्नुहोस्, तपाईँको आत्मिकी धनलाई तपाईँले कसरी सञ्चय गर्न सक्नुहुन्छ, तपाईँको आत्मालाई तपाईँले कसरी अनन्तताको राज्यमा लान सक्नुहुन्छ। बाइबल धर्मशास्त्रले लेख्छ, भजन सङ्ग्रह 41 अध्याय जसको 1 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, त्यो धन्यको हो जसले निर्धारको फिक्री गर्दछ, दुःखको दिनमा परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, आजको दिन वचनले बोल्दै गरेको प्रतिज्ञा चाहिँ यो हो। तपाईँलाई लाग्छ म दुर्बल छु, तपाईँलाई लाग्छ म कमजोर छु, तपाईँलाई लाग्छ ममा चाहिँ धेरै कुराको अभाव छ भनेदेखि आज म तपाईँहरूको बिचमा यो वचन किन बोल्दैछु? वचनले बोल्दछ त्यो मानिस धन्यको हो जसले निर्धारको फिक्री गर्दछ। तपाईँलाई परमप्रभुको वचन थाहा छैन, केही फरक पर्दैन मेरो प्रिय मित्र, तर आज तपाईँले परमेश्वरको वचनलाई सुन्नुभएको छ, अब उहाँको प्रतिज्ञाहरूलाई थाहा गर्नुभएको छ, उहाँलाई विश्वास गर्नुहोस्, किनभने परमप्रभुले भन्नुभएको छ परमप्रभुले त्यसलाई छुटकारा दिनुहुनेछ। परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ, परमेश्वरले मलाई छुटकारा दिनुहुनेछ, परमेश्वरले तपाईँको परिस्थितिलाई परिवर्तन गरिकन तपाईँलाई आशिष गर्नुहुनेछ। त्यसकारण विश्वासमा खडा हुनुहोस्, किन त भन्दा परमेश्वरलाई हेर्नेहरू नै कहिले पनि कमजोर रहँदैनन्। वचन परमेश्वरको प्रतिज्ञामा लेखेका यी पदहरूलाई दाबी गर्नुहोस्। परमप्रभु भजन सङ्ग्रह 34:8 त तपाईँले यसरी बोल्नुभएको छ, परमप्रभुलाई पारख गरेर हेर कि उहाँ कति भला हुनुहुन्छ, उहाँमा शरण लिने मानिस धन्यको हो भनेर बोल्नुभएको छ। म आज तपाईँलाई पारख गर्छु, म आज तपाईँलाई चाखेर हेर्छु, तपाईँले मेरो जीवनमा काम गर्नुहोस्, मेरो परिस्थितिहरूलाई बदलिदिनुहोस्, मेरो भत्केका कुरा, मेरो बिमार अवस्था, मेरो दुर्बल अवस्था, मेरो ऋणको अवस्था, मेरो कमजोर अवस्था, मेरो हारेको अवस्थामा परमप्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भनिकन तपाईँले आफ्नो जीवनमा घोषणा गर्नुहोस्। मेरो प्रिय मित्र, जीवन बदल्न सक्ने परमेश्वर तपाईँसँग, जीवन बदल्न सक्ने परमेश्वर मसँग हुनुहुन्छ। बाइबलले भन्छ उहाँलाई एकचोटि चाखेर हेर। चाखेर हेर्नुको अर्थ हामीले अब के भन्छ संसारमा खाएका कुनै खाना जस्तो त होइन, तर चाखेर हेर्नुको अर्थ चाहिँ यो हो, तपाईँले उहाँमाथि भरोसा गरेर हेर्नुहोस्, उहाँमाथि विश्वास गरेर हेर्नुहोस्, उहाँका वचनका प्रतिज्ञाहरूलाई दाबी गरेर हेर्नुहोस्, अनि तपाईँको जीवनमा परिवर्तन हुन्छ कि हुँदैन। बाइबलले भन्छ चाख्नुको अर्थ चाहिँ तिमीले खानु पनि मिल्छ, खानु नखानु पनि मिल्छ, तिमी प्रभुमा विश्वास गर्नु पनि मिल्छ, प्रभुमा विश्वास नगर्नु पनि मिल्छ, तर एकचोटि चाखेर हेर मिठो छ कि छैन, उहाँको स्वाद कस्तो छ, त्यो कुरा जब तपाईँले जान्नुहुन्छ अनि तपाईँ प्रभुमा आउने या नआउने, तपाईँले प्रभुलाई विश्वास गर्ने या नगर्ने, तपाईँ परमेश्वरमा रहने या नरहनेको निर्णय तपाईँले गर्न सक्नुहुन्छ। बाइबलले तपाईँलाई जबरजस्ती गर्दैन, बाइबल धर्मशास्त्रले तपाईँलाई जबरजस्ती ख्रीष्टमा परिवर्तन कहिले पनि गर्दैन, किनभने बाइबल धर्मशास्त्र एउटा यस्तो शास्त्र हो जसमा चाहिँ दिएको प्रतिज्ञा यदि तिमीले पालन गरेनौ भने तिम्रो जीवनमा परमेश्वरको आज्ञा आउँदैन, परमेश्वरको अनुग्रह आउँदैन, परमेश्वरको उपस्थिति आउँदैन। यो चाहिँ एउटा यस्तो कार्य हो जसलाई मानिसहरूले परिवर्तन गरेर गर्न सकिँदैन। तपाईँले मेरो जीवनमा, मैले तपाईँको जीवनमा परिवर्तन गर्न सक्दिनँ। हो, हामी केही क्षणको लागि, केही समयको लागि परिवर्तन गर्न सकौँला, तर यदि तपाईँको हृदयमा परमप्रभुको भय छैन भने नि त्यो चाहिँ व्यर्थ हो भनिकन भन्छ। किनभने यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्न, उहाँका आज्ञाहरूलाई पालन गर्नुहुन्न, उहाँको विधि र व्यवस्था अनुसार तपाईँ जिउनुहुन्न भने स्वर्ग तपाईँको हिस्सामा पर्दै पर्दैन, स्वर्ग मेरो हिस्सामा पर्दै पर्दैन। त्यसकारण मेरो प्रिय मित्र, ख्रीष्टमा हुनु भनेको नि नयाँ जन्ममा आउनु हो। ख्रीष्टमा हुनु भनेको पुरानो कुरालाई त्यागिकन, पुरानो स्वभावलाई त्यागिकन, पुरानो परिस्थितिलाई त्यागिकन तपाईँ नयाँ जन्ममा आउनु हो। तर आज धेरै मानिसले ख्रीष्टमा हुने कुरालाई व्यर्थ बनाएका छन्, खेलखेलाजी बनाएका छन्। धेरै मानिसले यो विश्वासको लडाइँलाई, यो विश्वासको जियाइलाई उनीहरूले व्यर्थताको जीवनसँग जिउँदै गरेका छन्। यसो गर्दा हुन्छ, त्यसो गर्दा हुन्छ, हामीले केही कुरालाई छोड्नु पर्दैन, रुपियाँ पैसा दिएर हुन्छ अथवा विभिन्न प्रकारका शब्द जालले बुनेर हुन्छ भन्ने कुरा मानिसहरू गर्दैछन्। मेरो प्रिय मित्र, ट्राई गरेर हेर्नुहोस्, चाखेर हेर्नुहोस्, किनभने बदलाव आउँदैन। परमेश्वरको वचनले भन्छ परमप्रभु त हृदय जान्ने परमेश्वर हुनुहुन्छ, उहाँ हामी भित्रको हृदयलाई जान्नुहुन्छ। म बाहिर के गर्छुले फरक पार्दैन, म कस्तो बोल्छुले फरक पार्दैन, किनभने परमेश्वर तपाईँको हृदय जान्नुहुन्छ, परमेश्वर मेरो हृदय जान्नुहुन्छ। अनि आज तपाईँको जीवनमा परिवर्तन भएको छैन भने तपाईँले यसरी बोल्नुहोस् परमेश्वरलाई, परमप्रभु मेरो हृदय जान्ने परमेश्वर तपाईँ हुनुहुन्छ, म कहाँ कमजोर छु, म कहाँ लडेको छु, मेरो जीवनमा के समस्या छ, सो सबै कुरा तपाईँलाई थाहा छ। आज मलाई बदलेर हेर्नुहोस्, मेरो जीवनमा बदलाव ल्याइदिनुहोस् परमेश्वर, मलाई यो पल सहायता गरिदिनुहोस् कि म यो दुर्बल अवस्थामा, म यो हारको अवस्थामा तपाईँको अगाडि जान सकौँ। भजन सङ्ग्रह 34 जसको 9 भन्छ, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। जब तपाईँ परमेश्वरको भय मान्नुहुन्छ, जब तपाईँ परमेश्वरको डर मान्नुहुन्छ, जब तपाईँ परमेश्वरले दिनुभएका आज्ञाहरूलाई पालन गर्नुहुन्छ नि, परमेश्वरको वचनअनुसार तपाईँलाई खाँचो पर्दैन। मेरो प्रिय मित्र, तपाईँको जीवनमा कुनै कुराको अभाव हुँदैन भनेर लेखेको छ। तर तपाईँलाई लाग्छ नि, मैले त परमेश्वर पितालाई मानेकै हो, परमेश्वर पिताको हजुरीमा गएकै हो, मैले आराधना पनि गरेकै हो, भेटी पनि चढाएकै हो, प्रशंसा पनि गरेकै हो, तर जीवनमा त परिवर्तन आउँदैन, परिस्थितिहरू त बदलाव हुँदैन। अनि आजको दिन मेरो प्रिय मित्र, तपाईँको परिस्थिति बदलाव हुँदैन। त्यसरी आज धेरैजना व्यक्तिहरू हुनुहुँदो रहेछ जो सच्चाइमा जानुहुँदो रहेछ, अनि सच्चाइ केन्द्रमा बसिकन त्यहाँनिर भजन मण्डल गर्दै, त्यहाँनिर विभिन्न प्रकारले त्यहाँनिर गाउँदै बजाउँदै त्यहाँनिर मानिसहरूको बिचमा एकदमै रमाहट गरेको मैले देखेँ, धेरैवटा भिडियोहरूलाई पनि हेरेँ। अनि मेरो प्रिय मित्र, तपाईँले गरेको कार्य देख्दै गर्दा खुसी लाग्यो, तर यसले जीवनमा बदलाव ल्याउँदैन, किनभने बदलाव त परमप्रभुको वचनले ल्याउँछ। हो, तपाईँ शरीरमा रमाहट हुँदै गरेको छ, एकदमै असल छ, तपाईँहरूको जमघट, तपाईँहरूको भेटघाट, तपाईँले गर्दै गरेको कार्य एकदमै राम्रो छ, पिताको नाममा सबै कुराहरू गर्दै हुनुहुन्छ। तर जुन पितालाई तपाईँले पुकारा गर्दै हुनुहुन्छ उहाँलाई तपाईँले जान्नु भएको छैन, उहाँलाई तपाईँले बुझ्नु भएको छैन। म आज हजुरहरूलाई अनुरोध गर्छु, उहाँ पिताको इच्छा कस्तो हो, उहाँ पुत्र येशू ख्रीष्टको इच्छा कस्तो हो भनेर चाहिँ वचनमा लेखिएको छ। अनि त्यो वचनलाई पाठ गरेर एकचोटि हेर्नुहोस्, त्यो वचनलाई ध्यान दिएर हेर्नुहोस्। तपाईँले कति भयो तपाईँले गवाही दिएको, मेरो जीवनमा चङ्गाइ आयो, मेरो जीवनमा छुटकारा आयो, मेरो जीवनमा स्वतन्त्रता आयो, मैले चाहिँ विजय पाएँ भनेर गवाही दिएको धेरैचोटि भयो। तपाईँले उभिनुभयो, गवाही दिनुभयो, उभिनुभयो, गवाही दिनुभयो, उभिनुभयो, गवाही दिनुभयो, तर तपाईँमा परिवर्तन आएन। तपाईँ जिउका त्यो हुनुहुन्छ भनेदेखि नि बाइबल धर्मशास्त्रको यो खण्डलाई तपाईँले याद गर्नुहोस्। भजन सङ्ग्रह 34 अध्याय जसको 9 पद, तपाईँले वचनमा गएर तपाईँसँग भएको बाइबललाई पल्टाउनुहोस् अनि त्यहाँनिर गएर पढ्नुहोस्। भजन सङ्ग्रह 34 अध्याय जसको 9 पद, हे परमप्रभुका पवित्र जन हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई केही कुराको खाँचो पर्दैन। यो चाहिँ वचनको प्रतिज्ञा हो मेरो प्रिय मित्र। जसले उहाँको भय मान्छ त्यसलाई केही कुराको खाँचो पर्दैन, त्यसलाई परमेश्वरले हरेक कुरा जुटाउनुहुन्छ। त्यो रोगमा, समस्यामा, दुर्बलतामा, हारमा त्यो व्यक्ति छ भने त्यसलाई परमेश्वरले विजय दिनुहुन्छ। मेरो प्रिय मित्र, यदि तपाईँ पनि विजयमा चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने नि तपाईँले यो घडी यो वचनलाई याद गर्नुहोस्। तपाईँले अर्को एउटा वचन धर्मशास्त्रको खण्ड, तपाईँले जब गलातीको पुस्तक 5 अध्याय जसको 19, 20 अनि 21 पदलाई पनि तपाईँले पढ्नुहोला। त्यहाँनिर लेखेको छ, यदि तिमी प्रभुको जन हुन चाहन्छौ भने तिमीले यी कुराहरूलाई छोड्नुपर्छ भनेर लेखेको छ। यदि तिमी ईश्वरलाई, परमात्मालाई, परमपितालाई तिमी खुसी तुल्याउन चाहन्छौ, परमपितासँग तिमी जोडिन चाहन्छौ भने तिमी यी कुराहरूलाई मान्नुपर्छ भनिकन बाइबल धर्मशास्त्रले लेख्छ। त्यहाँनिर गएर हेर्नुहोस्, गलातीको पुस्तक 5 अध्याय 19, 20 र 21 पदलाई जब तपाईँले ती पदहरूलाई कण्ठ गर्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरको आशिष ओर्ली आउँछ भनिकन म विश्वास गर्छु। आज तपाईँ परमेश्वरलाई चाख्दै हुनुहुन्छ। तपाईँ जहाँ गए तापनि यसले मलाई केही पनि फरक पार्दैन, तपाईँलाई पनि केही पनि फरक पार्दैन, जबसम्म तपाईँको हृदय परिवर्तन हुँदैन भने। बाइबल धर्मशास्त्र नयाँ जन्ममाथि विश्वास गर्छ, बाइबल धर्मशास्त्र जीवनमा परिवर्तनको लागि विश्वास गर्छ। अनि म तपाईँलाई यही उत्साह दिन्छु। भजन सङ्ग्रह 23 अध्याय जसको 1 पदले भन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। अब तपाईँको गोठालो चाहिँ के हो? मानिस हैन? तपाईँको गोठालो मानिस हो भने तपाईँलाई अभाव हुन्छ। मेरो गोठालो मानिस हो भने तपाईँलाई अभाव, मलाई अभाव हुन्छ। मेरो गोठालो संसारका केही वरिष्ठ व्यक्तिहरू हुन् भने मलाई पनि अभाव हुन्छ, तपाईँलाई पनि अभाव हुन्छ। तर बाइबल धर्मशास्त्रले भन्छ, मेरो गोठालो चाहिँ परमप्रभु हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। म यो विश्वास गर्छु। तपाईँको गोठालो चाहिँ को हुनुहुन्छ? तपाईँको गोठालो निश्चित व्यक्तिहरू, निश्चित एउटा झुन्ड, निश्चित एउटा संस्था हुँदैछ कि तपाईँको गोठालो केवल परमप्रभु हुँदै हुनुहुन्छ? यदि साँच्चै नै तपाईँको गोठालो परमेश्वर हुँदै हुनुहुन्छ भने तपाईँ वास्तवमै बदलिँदै हुनुहुन्छ। तपाईँको जीवनमा अब 100% बदलाव आउँछ। तपाईँको जीवनमा अब कुनै पनि रोकावट रहने छैन, किनभने तपाईँले नि ख्रीष्टमाथि विश्वास गर्नुभएको छ, तपाईँले येशूमाथि विश्वास गर्नुभएको छ। अब जुन येशूले कसरी काम गर्नुहुन्छ त भन्दा भजन सङ्ग्रह 34:10 अन्तिम खण्डले यसरी म पढ्छु। यसरी लेखिएको छ, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन भनेर लेखेको छ। जसले परमेश्वरको खोजी गर्नुहुन्छ उसलाई उत्तम कुराको अभाव हुँदैन, तर जसले परमेश्वरलाई त्यागिकन अरू कुराको खोजी गर्छ नि मेरो प्रिय मित्र, तपाईँले देख्नुहुनेछ, तपाईँ जहाँ गए तापनि, तपाईँ जे गरे तापनि, तपाईँ जोसँग सम्बन्धित भए तापनि केही दिन तपाईँले कुर्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, तपाईँले परिस्थितिहरू बदलाव भएको देख्नुहुनेछ। उनीहरूको जीवनबाट गर्दै गरेको कार्यलाई तपाईँ महसुस गर्नुहुन्छ। हामी नेपालमा छौँ, नेपालीहरू हौँ, हामी जीवनीहरूलाई देखेर उसका जीवनीहरू बताउन सक्छौँ, उसले गर्दै गरेको क्रियाकलापलाई देखेर उसको जीवनीलाई हामीलाई बताउन सक्छौँ। तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, किनभने तपाईँ जस्तो ठाउँमा हुनुहुन्छ तपाईँको विश्वास त्यस्तै हुन्छ। तपाईँ जस्तोसँग जोडिनु भएको छ तपाईँको विश्वास पनि त्यस्तै हुन्छ। अन्त म चाहिँ तपाईँलाई आशा गर्छु तपाईँ परमेश्वरसँग जोडिनुहोस्, तपाईँ वचनमा लेखेको परमेश्वरसँग जोडिनुहोस्, उहाँले दिएको प्रतिज्ञाहरूसँग जोडिनुहोस्। परमेश्वरले तपाईँलाई कहिले पनि दुर्बलतामा जिउन दिनुहुन्न। भजन सङ्ग्रह 34:10, जवान सिंह कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर जसले परमप्रभुको खोजी गर्छन् तिनीहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। तपाईँको जीवनमा उत्तम कुराको अभाव छ नि, तपाईँ खाँचोमा हुनुहुन्छ नि, तपाईँ दुर्बलतामा हुनुहुन्छ नि, तपाईँको स्वास्थ्यमा उत्तम कुराको अभाव छ, तपाईँको पारिवारिक जीवनमा उत्तम कुराको अभाव छ, तपाईँको श्रीमान र श्रीमतीको जीवनमा उत्तम कुराको अभाव छ, तपाईँ श्रीमान श्रीमती छोराछोरीको जीवनमा उत्तम कुराको अभाव छ। नभएको कुरा के? परमप्रभु तपाईँसँग नभएको। आज परमेश्वरलाई भन्नुहोस्, परमप्रभु तपाईँ म कहाँ आउनुहोस्, मलाई सिकाउनुहोस्, मलाई सहायता गर्नुहोस्, तपाईँ मसँग बोल्नुहोस्। परमप्रभु वचनद्वारा तपाईँसँग बोल्नुहुन्छ। आज त हामीसँग है स्मार्टफोनहरू छ, मोबाइलहरू छ, मोबाइलमै हामीसँग वचनहरू छ। ती वचनहरूलाई डाउनलोड गर्नुहोस् अनि त्यसलाई अध्ययन गर्न थाल्नुहोस्। वास्तवमै परमेश्वर तपाईँसँग के चाहनुहुन्छ? के तपाईँ जाँदै गरेको ठाउँ, तपाईँले जिउँदै गरेको चर्च मण्डली अथवा तपाईँले भन्दै गर्दा सत्सङ्गका कुरा हुन सक्छ, सच्चाइका कुरा हुन सक्छ, सियोनको ठाउँहरू हुन सक्छ। वचनमा लेखे जस्तै गरी उनीहरू जिउँदैछन् भने तपाईँ ती बस्नुहोस्, तर जिउँदै छैनन् भनेदेखि मेरो प्रिय मित्र, बाइबलले भन्छ त्यहाँबाट निस्केर आओ। किन त भन्दा नि ती एक दिन नाश हुनेर जानेछन्। चाहे त्यो चर्च होस् त्यो जसले गलत सिकाउँदैछ, चाहे त्यो सच्चाइ होस् जसले गलत सिकाउँदैछ, चाहे त्यो सियोन होस् जसले गलत सिकाउँदैछ भने त्यो एक दिन नाश हुनेछ। तर त्यसले ठिक सिकाउँदैछ भने नि त्यो अनन्तताको निम्ति उठाइ लगिनेछ। मेरो प्रिय मित्र, आज तपाईँको जीवनमा तपाईँको परिस्थितिलाई तपाईँले बदलाव ल्याउन चाहनुहुन्छ भने मानिसले के बोल्छ होइन, परमेश्वरको वचनले के बोल्छ त्यो कुरालाई विश्वास गर्नुहोस्। तपाईँको जीवनमा परिवर्तन हुनेछ, तपाईँको प्रार्थनाको सुनाइ हुनेछ। त्यसकारण म फेरि पनि हजुरलाई भन्छु, परमेश्वरले तपाईँको जीवनमा सबै कुरालाई बदलाव गर्नुहुनेछ। परमेश्वरले तपाईँको परिस्थितिहरूलाई बदलाव गर्नुहुनेछ। तर त्यही घडी जब तपाईँ उहाँको वचनलाई पालन गर्नुहुन्छ र उहाँको आज्ञाकारी जीवन तपाईँ जिउनुहुन्छ, परमप्रभुको भय मान्नेहरूलाई परमेश्वरले आफ्नो सुरक्षाको घेराभित्र, स्वर्गदूतको पहराभित्र राख्नुहुन्छ। तर जसले परमप्रभुको भय मान्दैन उसको त आफ्नै प्रक्रिया छ, जो तपाईँले जिउँदै गरेको, मैले पनि जिउँदै गरेको जीवन हो। आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, परमप्रभुको भयमा आफूलाई लानुहोस्। तपाईँले जिउँदै गरेका परिस्थितिहरूलाई वचनअनुसार जाँचेर हेर्नुहोस् कि तपाईँ ठिक जिउँदै हुनुहुन्छ या गलत। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र यस समय परमेश्वरको हातमा समयलाई राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। हो परमप्रभु, तपाईँ हामीलाई बदलाव गर्न चाहनुहुन्छ, हाम्रो जीवनमा बदलाव ल्याउने क्षमता तपाईँ नै राख्नुहुन्छ। तर हामी धेरैपल्ट तपाईँको बदलावलाई इन्कार गर्दै, तपाईँको उपस्थितिलाई इन्कार गर्दै, तपाईँको प्रेमलाई इन्कार गर्दै, तपाईँको शक्तिलाई इन्कार गर्दै तपाईँदेखि टाढा भाग्दै गरेका मानिसहरू हौँ। आजको दिन तपाईँसँग क्षमा चाहन्छौँ, तपाईँसँग क्षमा याचना गर्छौँ। परमप्रभु, हामीलाई बदलाव दिनुहुने महान परमेश्वर, हाम्रो जीवनमा आशिष ल्याउनुहुने महान परमेश्वर, हाम्रो परिस्थितिहरूलाई बदल्नुहुने महान परमेश्वर, हामीलाई सहायता गर्नुहोस्। हाम्रो हरेक दुर्बल परिस्थिति, हाम्रो हरेक कमजोर परिस्थितिमा तपाईँ येशूको रगतलाई खडा गर्छु। आजको दिन हामीलाई सहायता गर्नुहोस्। तपाईँको विश्वासमा, तपाईँको भयमा जिउनलाई हामीलाई सहायता गर्नुहोस्। आज धेरैजना मानिसहरू यहाँनिर जोडिनु भएको छ, उहाँहरूले वचनलाई सुन्दै हुनुहुन्छ। यो वचन सुन्नु पनि प्रभु तपाईँको इच्छा, पिता तपाईँको इच्छा हो। यो इच्छालाई उहाँहरूको जीवनमा पुरा गर्नुहोस्, उहाँहरूलाई तपाईँको भय दिनुहोस्, ताकि उहाँ तपाईँको आशिष उहाँको जीवनभित्र बसिकन उहाँको दुर्बलभन्दा दुर्बल कुरामा, उहाँको कमजोरभन्दा कमजोर कुरामा तपाईँले परिवर्तन ल्याउनु भएको होस्। पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा बोल्छु। पिता, हामीलाई अगुवाई गर्नुभयो, यतिका मानिसहरूको बिचमा बसिकन सेवा गर्ने मौका दिनुभयो। सुन्ने हरेकको जीवनमा आशिष गर्नुहोस् र उहाँलाई आशिषले भरिकन सहायता गर्नुहोस्। यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा, तपाईँकै प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको प्रेमले तपाईँलाई भर्नुभएको छ, मलाई पनि भर्नुभएको छ। हामी यसरी प्रभुको आराधना गर्ने मौका पायौँ। आज तपाईँले केही न केही वचनबाट बुझ्नुभएको छ, यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। यसले तपाईँको जीवनमा काम गर्नुहुनेछ र तपाईँको जीवनलाई आशिष गरिकन तपाईँलाई नयाँ तुल्याउनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले परमेश्वरको वचनलाई जान्दै र सिक्दै अगाडि बढ्नु भएको छ। यदि यो वचन तपाईँलाई आशिषमय लागेको छ भने बेथेल टिभीलाई तपाईँले सब्सक्राइब गर्नु नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला, किनभने यस्तै यस्तै आशिषमय वचनहरू सुन्नको लागि तपाईँलाई अझै धेरै नोटिफिकेसनहरू आउनेछ। तपाईँ अझै जोडिन सक्नुहुनेछ। अझै तपाईँलाई यो वचनले धेरै आशिष तुल्याएको छ। तपाईँका प्रियजनहरूमा, इष्टजनहरूमा, मित्रजनहरूमा यो वचनको खाँचो छ भने उहाँहरूलाई यो वचन सेयर गरिदिनु होला। आफ्नो फेसबुक, इन्स्टाग्रामबाट पनि यसलाई पोस्ट गर्नुहोला, ताकि हरेकको जीवनमा परमेश्वरको महान काम, हरेकको जीवनमा परमेश्वरको शक्तिशाली काम परमेश्वरले पुरा गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। तपाईँहरूको यो एउटा मेहनत र प्रार्थना हाम्रो निम्ति आशिषमय हुनेछ। तपाईँहरूको प्रार्थनाको कारण परमेश्वरले हामीलाई विजय दिनुभएको छ। हाम्रो लागि अझै धेरै प्रार्थना गरिदिनु होला। तपाईँहरूका कुनै पनि प्रार्थनाका विषय भए तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको हजुरीमा, परमेश्वरको उपस्थितिमा हामी एक अर्काको निम्ति अगाडि बढ्नेछौँ। परमेश्वरको शान्ति, परमेश्वरको आनन्द, परमेश्वरको भरिपुरी, परमेश्वरको चङ्गाइले हामीलाई भर्दै उहाँको महिमामा खडा गर्नुहुनेछ। हुन्छ, प्रभुका सम्पूर्ण जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा आशिष गरिकन तपाईँको जीवनलाई परमेश्वरको भयमा जिउँदै तपाईँलाई बदलाव गर्नुभएको होस् भनिकन म परमेश्वरसँग प्रार्थना गर्नेछु।